नमस्कार, ETV नेपालमा तपाईलाई स्वागत छ। कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, साथै यो समाचारलाई शेयर पनि गरिदिनुहोला। नेपाल र भारत बीच सीमा विवाद कायम छ र केही समय अघि मात्रै नेपाल र भारत बीच सीमा विवादका बारेमा भारतीय सेनाध्यक्ष नरवाणेले दिएको अभिव्यक्ति विवादमा तानिएको थियो। नरवाणेले जेठ 2 गते नेपालले कसैको उक्साहटमा लिपुलेक, कालापानी र लिम्पियाधुराको मुद्दा उठाएको टिप्पणी गरेका थिए। भारतमा आयोजित एक गोष्ठीमा उनले काली नदी भन्दा पश्चिममा भारतले सडक निर्माण गरेको दावी गर्दै त्यसमा नेपालले आपत्ति जनाउनुको कुनै तुक नरहेको धारणा व्यक्त गरेका थिए। उनले घुमाउरो पारामा नेपालले चीनको समर्थनमा भारतसँग टक्कर लिन खोजेको आरोप लगाउन खोजेका थिए। उनले भनेका थिए, नेपालले यसको विरोध गर्नुको कुनै तुक देख्दिन, बरु उसले कसैको उक्साहटमा त्यसको विरोध गरेको म देख्छु। त्यसको चौतर्फी विरोध भएपछि एक महिना नपुग्दै उनले आफ्नो भनाई सच्याएका थिए। उत्तराखण्डको एक कार्यक्रममा उनले नेपाल भारतको सम्बन्ध बलियो रहेको र भविष्यमा पनि रहने विचार प्रकट गरेका थिए। सो कार्यक्रममा उनले सीमा विवादको विषयमा केही पनि बोलेका थिएनन्। अहिले भारतीय स्थल सेनाध्यक्ष जनरल मनोज मुकुन्द नरवाणे फेरि चर्चामा रहेका छन्, किनभने उनी 3 दिने भ्रमणका लागि कार्तिक 19 गते नेपाल आउँदैछन्। प्रधान सेनापति पूर्णचन्द्र थापाको औपचारिक निमन्त्रणामा उनी नेपाल आउन लागेका हुन्। नेपाल र भारतबीच सीमा विवाद चर्किरहेको समयमा उनको भ्रमणलाई लिएर विभिन्न कोणबाट विश्लेषण भइरहेको छ। नेपाली सेनाले भारतीय स्थल सेनाध्यक्ष नरवाणेको भ्रमण नियमित र पारम्परिक रहेको जनाए पनि विशेष परिस्थितिमा उनको भ्रमण हुन लागेका कारण विभिन्न कोणबाट हेर्न थालिएको छ। केही समय अघि मात्रै भारतीय गुप्तचर संस्था रिसर्च एन्ड एनालाइसिस विङ रका प्रमुखले समेत सिधै प्रधानमन्त्रीलाई भेटेर भारत फर्केका थिए। यस विषयले अहिले पनि राजनीतिमा गरमागरम विषय बनाइरहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले भारतीय स्थल सेनाध्यक्ष नरवाणेलाई नेपाली सेनाको मानार्थ महारथी दर्जा प्रदान गर्ने कार्यक्रम छ। भारतीय स्थल सेनाध्यक्षलाई नेपालले र नेपालको प्रधान सेनापतिलाई भारतले मानार्थ महारथीको सम्मान दिने परम्परा रहेका कारण भारतीय स्थल सेनाध्यक्ष नरवाणे नेपाल आउन लागेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। तर पछिल्लो एक वर्षदेखि नेपाल र भारतबीच सीमा विवादका कारण सम्बन्ध चिसिएको मात्र होइन, सीमा विवादबारे उनै नरवाणेले दिएको अभिव्यक्ति समेत विवादमा तानिएको थियो। यस्तो पृष्ठभूमिमा उनको भ्रमणलाई कतिपयले आशंकाको नजरले हेरिरहेका छन्। अहिले कोरोना महामारीका कारण विश्वका धेरैजसो मुलुक आक्रान्त भएका छन्। द्विपक्षीय एवं बहुपक्षीय सहभागिता रहने कैयौं मञ्चहरू भर्चुअल बैठकमा सीमित हुन थालेका छन् भने भारतले समेत नेपालसँगको सीमा विवादबारे कोरोना महामारी अन्त्य भएपछि मात्र वार्तामा बस्न सकिने जनाउँदै आएको थियो। यस्तो परिस्थितिमा भारतीय स्थल सेनाध्यक्ष नरवाणेको भ्रमण हुन लागेकोमा अर्थपूर्ण मानिएको छ। तर आम जनमानसमा नरवाणेको भ्रमण अरू कुनै दृष्टिकोणले हुन सक्ने आशंका पैदा भएको छ, किनभने भारत र नेपाल बीचको सीमा विवाद कायमै रहेको अवस्था र नेपाल र भारत बीचको सम्बन्धमा पनि खटपट आएको अवस्थाको कारणले गर्दा यी कुरा मूल्याङ्कन गर्न सकिन्छ। नेपाल भारत सीमा विवादलाई लिएर तनाव चलिरहेको छ। नेपालले भारतसँग पटक पटक वार्ताका लागि औपचारिक पत्र नै पठाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गत अगस्त 15 गते भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग फोन संवाद गर्दा विवाद समाधानका लागि संवादमा जोड दिएका थिए। त्यसपछि पनि परराष्ट्र मन्त्रालयले वार्ताका लागि नियमित रूपमा फलोअप गरि नै रह्यो। नेपाल स्थित भारतीय दूतावास मार्फत मन्त्रालयले पहल गरिरहेको थियो। त्यसबीचमा नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रा पनि दिल्ली गएर भारत सरकारलाई रिपोर्टिङ गरेका थिए। उनी दिल्लीबाट फर्केको एक महिनापछि भारतीय गुप्तचर निकाय रका प्रमुख सामन्त गोयल नेपाल आएका थिए। कार्तिक 5 गते आएका उनले प्रधानमन्त्री केपी शर्मा ओलीसँग छलफल गरेका थिए। यस विषयमा धेरै आलोचना पनि भएको थियो। यता उप प्रधानमन्त्री ईश्वर पोखरेलका अनुसार प्रधानमन्त्री ओली र र प्रमुख गोयल बीचको छलफल विगत केही समयदेखि असहज बन्न पुगेको नेपाल भारत सम्बन्ध, खास गरी सीमा समस्या र नयाँ नक्सा प्रकाशनसँग गाँसिएका विषयमा केन्द्रित थियो। छलफलमा ओलीले नेपालको अडान पुनः जानकारी गराउनुको साथै समस्या समाधानका लागि नेपालका तर्फबाट स्पष्ट दृष्टिकोण प्रस्तुत गरेका थिए। नरवाणेको नेपाल भ्रमण तय हुनसाथ प्रधानमन्त्री ओलीले रक्षा मन्त्रालय आफ्नो मातहत राखेका छन्। त्यसअघि उप प्रधानमन्त्री पोखरेलले रक्षा मन्त्रालय सम्हाल्दै आएका थिए। स्रोतका अनुसार भारतीय स्थल सेना अध्यक्षसँग रक्षा मन्त्रीको हैसियतमा वार्ता गर्न सहज होस् भनेर नै प्रधानमन्त्री ओलीले रक्षा मन्त्रालयको जिम्मेवारी आफूसँगै राखेका हुन्। प्रधानमन्त्री ओलीले भारतसँग सम्बन्ध सुधार गर्नका लागि सैन्य कूटनीति यसपटक मात्र प्रयोग गरेका भने होइनन्। यसअघि मधेस आन्दोलनका कारण उत्पन्न परिस्थितिमा भारतद्वारा नेपालमाथि लगाइएको नाकाबन्दीको समयमा पनि प्रधानमन्त्री ओलीले भारतसँग सम्बन्ध सुधार गर्नका लागि सेनाको सहयोग लिएका थिए। 73 सालमा मधेसवादी दलले आन्दोलन गर्दा भारतको सहयोगमा नेपालमाथि नाकाबन्दी लगाइएको थियो। कूटनीतिक माध्यमबाट समस्या समाधान हुन नसकेपछि ओलीले सैन्य कूटनीतिक प्रयोग गरेका थिए। त्यसबेला नेपाली सेनाका तत्कालीन प्रमुख राजेन्द्र छेत्री भारत भ्रमणमा गएका थिए र उनले गरेको प्रयासका कारण भारतले नाकाबन्दी फिर्ता लिएको थियो। यसपटक दुई देशबीच सीमा विवाद चर्किएको छ। विवाद समाधानको कूटनीतिक प्रयास असफल भएपछि प्रधानमन्त्री ओलीकै प्रयासमा भारतीय सेनाध्यक्ष नरवणे नेपाल भ्रमणमा आउन लागेको बताइन्छ। सेनाध्यक्ष नरवणेले कमान तथा स्टाफ कलेजका विद्यार्थीसँग पनि अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको बताइएको छ। भ्रमणका क्रममा जनरल नरवणेले सैनिक मञ्च स्थित वीर स्मारकमा श्रद्धाञ्जली अर्पणका साथै जङ्गी अड्डामा सम्मान गारद निरीक्षण गर्नेछन्। साथै उनले पशुपतिनाथको दर्शन पनि गर्नेछन्। यता उत्तरी छिमेकी चीन भने यस विषयमा मौन छ। नेपालको राजनीतिक मामिलामा खासै हस्तक्षेप नगर्ने चीनले र प्रमुखको भ्रमण र नरवाणेको भ्रमणलाई महत्त्वका साथ लिएको स्रोतले जनाएको छ।